स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
नमस्कार, धन्यवाद। यहाँहरूलाई चाहिँ सत्यवती बहुमुखी क्याम्पसमा हामी सर्वप्रथम चाहिँ स्वागत गर्न चाहन्छौँ।
र अब हामी सिधा प्रसङ्गतर्फ जान चाहे।
हजुर,
18 गतेदेखि 25 गतेसम्म हुन लागिरहेको धनाधन्यचलको बारेमा थोरै बताइदिनुहोस्, फेरि अरू प्रश्न म गर्नेछु।
म यसको लागि अलिकति इतिहास पनि जोड्न चाहन्छु। हाम्रो चाहिँ यो साबिक सत्यवती उच्च माध्यमिक विद्यालय हाम्रो यस क्याम्पसको मातृ संस्था, त्यस संस्थाबाट यस समुदायमा हाम्रो ज्वाङ, हसरा, लिम्गाका महानुभावहरू, चन्दादाताहरूको एकदम ठुलो पहल, यहाँ समुदायको पहलमा यस क्षेत्रमा पनि उच्च शिक्षा हासिल गर्ने एउटा चाहिँ शैक्षिक धरोहर चाहिन्छ भन्ने आशय सहित चाहिँ विक्रमसम्म 2070 सालमा चाहिँ यस सत्यवती बहुमुखी क्याम्पसको स्थापना गरिएको।
हजुर हजुर,
यो सत्यवती बहुमुखी क्याम्पस चाहिँ सत्यवती गाउँपालिकाकै उच्च शिक्षा हासिल गर्ने एउटा मात्रै शैक्षिक धरोहरको रूपमा रहेको छ।
गुल्मीकै
गुल्मीको नै यो सत्यवती गाउँपालिकाको, गुल्मीमा त धेरै क्याम्पसहरू हुनुहुन्छ।
ए हजुर हजुर।
त्यसै गरी यो स्थापना कालदेखि नै निरन्तर रूपमा व्यवस्थापन संकायतर्फ चाहिँ हामी गुल्मी जिल्लामै उत्कृष्ट हुँदै एउटा चाहिँ उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा स्थापित भइरहेको यस क्याम्पसको चाहिँ सर्वपक्षीय विकास र यसमा आर्थिक स्थितिलाई अझ मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामी चाहिँ आगामी मंसिर 18 गतेदेखि 25 गतेसम्म विराट धनधान्याञ्चल महायज्ञ सञ्चालन गर्न गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
के छ नि अहिले यो प्रचार प्रसार कहाँसम्म गर्नुभएको छ? हामीले पनि केही भिडियोहरू केही सामाजिक सञ्जालमा प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो, त्यो पनि देखेका थियौँ। थोरै हजुरको मुखारबिन्दुबाटै सुन्न चाहेँ।
अब यस्तो छ, यसमा चाहिँ तपाईँहरू जस्तै मिडियाकर्मी सम्पूर्ण साथीहरू, यो एउटा कुरा के भन्दा सार्वजनिक संस्था भएको हुँदा यसले त्यसले भन्दा पनि सबैजनाले सत्यवती गाउँपालिकावासीहरूले यसलाई आफ्नो अपनत्व लिएर सबैजनाले लिनु भएको पनि छ।
हजुर हजुर
त्यसै अनुसार हाम्रो प्रचार प्रसार चाहिँ भएको छ। प्रचार प्रसारका लागि हामीले एउटा समिति पनि गठन गरेका छौँ।
हजुर,
प्रचार प्रसारको समितिको संयोजक हाम्रो आदरणीय प्रकाश भट्टराई सर हुनुहुन्छ।
ए हजुर
उहाँहरू चाहिँ विभिन्न क्षेत्रमा जानुभएको छ र हाम्रो पत्रचारको कार्यक्रम चाहिँ निरन्तर रूपमा चलिरहेको छ, धेरै ठाउँमा भएको पनि छ।
हजुर।
अब हजुर जस्ता साथीहरूको साथ र सहयोग सल्लाहबाट चाहिँ अझै प्रचार प्रसार व्यापक हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
के छ नि, जस्तो हामीले थोरै सामाजिक सञ्जालमा पनि देखेका थियौँ, स्वदेश तथा विदेशबाट सहयोग रकम पनि आइरहेको छ, कतिको छ नि थोरै हजुरबाटै सुन।
हजुर, यस्तो छ। अब तपाईँको यति नै एक्ज्याक्ट भन्ने कुरा छैन। यो आर्थिक, यसका लागि आर्थिक समिति संयोजक हुनुहुन्छ हाम्रो पार्श्व ढकालजी। अब तपाईँले आर्थिक विषयमा सम्पूर्ण कुरा सोध्नु पऱ्यो भने हाम्रो चाहिँ प्रत्येकको आफ्नो भाग छ।
ए
आर्थिक संयोजक चाहिँ हाम्रो सत्यवती गाउँपालिकाको पूर्व अध्यक्ष चाहिँ पार्श्व ढकालजी हुनुहुन्छ, उहाँसँगबाट बुझ्न सक्नुहुन्छ।
पूर्व अध्यक्ष।
अब विदेशमा चाहिँ हाम्रो विदेश विभाग प्रमुख हुनुहुन्छ नेत्र बहादुर भण्डारी छेत्रीजी हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ विदेश विभागको जिम्मेवारी लिनुभएको छ। विदेशतिरको सम्पर्क कस्तो छ उहाँको, अब उहाँहरूसँग हामी चाहिँ मिटिङहरूमा चाहिँ जानकारी लिने क्रममा एकदम राम्रो छ भन्ने कुरा छ।
हजुर।
विभिन्न देशहरूबाट चाहिँ हामीलाई नियमित रूपमा आर्थिक सहयोग गरिरहनु भएको छ। यो प्रक्रिया चलिरहेको छ। अहिले यति नै भन्दा पनि हाम्रो चाहिँ व्यापक रूपमा चाहिँ यो सहयोग आउने कार्यक्रम निरन्तर रूपमा चलिरहेको।